ढुङ्गो खस्नेछ भनेर भनिएको छ। मन्दिरको छतबाट नभन्दा नभन्दै 1 टनको ढुङ्गो खसिसकेको छ। यही हुन्छ भन्न सकिँदैन, किनभने जुन कुरो मिल्न पनि सक्छ, मिल्न पनि सक्दैन, त्यसलाई भविष्यवाणी भनिन्छ। तर जुन घटनाक्रमहरू, जुन सङ्केतहरू संसारमा देखा परिरहेका छन्, तिनले चाहिँ के बताइरहेका छन् भन्दाखेरि सायद धेरै मिल्न सक्दैछन् है, मिल्दैछन् र नभन्दा नभन्दै त्यही भइरहेको छ, त्यो कुरा मिलिरहेको छ। यो तेस्रो विश्वयुद्ध क्रिस्चियन र मुस्लिम धर्म बीच घमासान युद्ध हुनेछ भनेर बताइएको छ। सबभन्दा ठुलो युद्ध हुनेछ, यति भयङ्कर युद्ध हुनेछ भनिएको छ, यति भयङ्कर कि हामीहरूले कल्पना पनि गर्न नसकेको युद्ध हुनेछ भनेर बताइएको छ। बाँच्ने उपाय पनि छ। त्यो बाँच्ने उपाय भनेको के हो? न्यूनतम 16 माला जप गर्नुहोस् तपाईँहरू। हेर्नुहोस्, हामी बच्यौँ भने पनि राम्रै भयो, बच्न सकेनौँ भने पनि हामी भगवानको धाम जान पाउँछौँ। धाम त जान पाइयो नि, हाम्रो जीवनको उद्देश्य धाम जानु हो, गोलोक वृन्दावन धाम जानु हो, जहाँ कहिले पनि भूकम्प जाँदैन, जहाँ कहिले पनि प्रलय हुँदैन, जहाँ कुनै पनि किसिमको पाप हुँदैन, जहाँ केवल आनन्द मात्रै छ, सच्चिदानन्द। त संसारमा सनातन धर्मीहरूलाई नोक्सान छँदै छैन, भगवानको आश्रयमा बस्नेहरूलाई नोक्सान छँदै छैन। किनभने गीतामा भगवानले के बताउनु भएको छ भन्दा, नेहाभिक्रमनाशो अस्ति प्रत्यावायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् भनेर बताइएको छ। स्वयं गीतामा भगवानले बताउनु भएको छ, थोरै मात्र पनि मेरो भक्ति गर्ने, कृष्ण बताउँदै हुनुहुन्छ, थोरै मात्र पनि मेरो भक्ति गर्ने व्यक्तिहरूलाई म ठुलोभन्दा ठुलो सङ्कटबाट बचाउँछु भनेर भन्नुभएको छ। थोरै मात्र पनि। त अब यहाँ महानुभावले सोध्नुभयो कमेन्टमा कि 16 माला भनेको के हो भन्दा, 16 माला भनेको जस्तै यो माला हुन्छ, यो मालामा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी माला जप्नु। हरे कृष्ण महामन्त्र, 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 कलियुगको सबभन्दा शक्ति भएको मन्त्र रे महामन्त्र। यो चाहिँ वेदमा बताइएको छ, कलि सन्तरण उपनिषदमा। कलि सन्तरण इति षोडशकम नाम नाम कलि कल्मषनाशनम नात परतर उपाय सर्ववेदेषु दृश्यते। यो कलियुगमा यो हरे कृष्ण महामन्त्र भनेको चाहिँ सबभन्दा शक्तिशाली हो अरे कि, तपाईँलाई बचाउने कि वेदमा बताइएको छ। वेदमा तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँको आफ्नो कुरा है, गर्नुपर्छ, वेदमा विश्वास गर्नुपर्छ। न त परतर उपाय भनिएको छ कि कलियुगमा हरे कृष्ण महामन्त्र बाहेक अरू कुनै उपाय नै छैन भनिएको छ। न त परतर उपाय सर्ववेदेषु दृश्यते, सबै वेद शास्त्रहरूमा यही बताइएको छ कि कलियुगमा हरे कृष्ण महामन्त्र जप गर्ने व्यक्तिहरू कि हरे कृष्ण महामन्त्र कीर्तन गर्ने व्यक्तिहरूको रक्षा हुन्छ कलिको प्रभावबाट। लेखेकै छ, कलेर दोषे निधि राजन अस्ति हि एको महद्गुणान कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजित। कलियुग दोषै दोष, पापै पापको युग अरे के भागवतमा परीक्षित महाराजलाई बताउनुहुन्छ। तर कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजित, तर जसले कृष्णको यो हरे कृष्ण महामन्त्रको कीर्तन गर्छ, जप गर्दछ, कृष्णको भजन गर्ने व्यक्तिको कलियुगमा केही पनि हुँदैन भनिएको छ। मुक्त सङ्ग परम व्रजित, कलिले छुँदै छुँदैन, छुँदै छुँदैन रे के, कलिले छुँदै नछुने। तमाम शास्त्र हेर्नुहोस्, सबै वेद शास्त्र पुराण सबै यहाँ हाम्रो पुरै लाइब्रेरी छ, सबमा एउटै कुरो लेखिया छ, कलियुगमा कृष्णको भक्ति गर्नुपर्छ, राधा कृष्णको भक्ति गर्नुपर्छ, चैतन्य महाप्रभुको शरणमा पर्नुपर्छ। चैतन्य महाप्रभु, किन भन्दा यो कलियुगमा हरे कृष्ण महामन्त्र ल्याउनु भएकै चैतन्य महाप्रभुले हो। राधा राधा जप्न पनि हुन्छ, राधा राधा जपेर, यहाँ एकजना महानुभावले सोध्नुभयो, प्रभु राधा राधा जपेर हुँदैन, हरे कृष्ण महामन्त्र नै जप्नुपर्छ भनेर भन्नु। तपाईँलाई जुन नाम मनपर्छ त्यही नाम जप गर्नुहोस्, राधा राधा पनि जप्नुहोस्, हरे कृष्ण महामन्त्र महामन्त्र हो। तपाईँलाई जुन प्रिय लाग्छ त्यही भगवान्। तपाईँ नारायण नारायण पनि जप्नुहोस्, तपाईँ गोविन्द गोविन्द जप्नुहोस्, तर जप्नुहोस्, कीर्तन गर्नुहोस्, राधा राधा गर्नुहोस्, हरे कृष्ण गर्नुहोस्, तर गर्नुहोस्। आखिर एउटै भगवानका विभिन्न नामहरू, तर हरे कृष्णलाई महामन्त्र भनियो कि वेद शास्त्र सबैतिर महामन्त्र भनियो कि हरे हरे भनेपछि राधा आउँछ, हरे भनेको नै राधा। जब हामी हरे कृष्ण भन्छौँ राधा कृष्ण दुवैको नाम आउँछ। हरे कृष्णमा किनभने हरे कृष्ण भनेको राधाले आएर दिनुभएको नाम हो रे के कलियुगमा राधा। किनभने चैतन्य महाप्रभु त स्वयं राधा हुनुहुन्छ नि, राधाको अवतार हुनुहुन्छ नि चैतन्य महाप्रभु। यहाँ तपाईँले देख्नु भएको छ नि गौरनिताई, उहाँ त राधा हो नि, बहिर राधा अन्तर कृष्ण। त स्वयं राधाले दया गरेर हरे कृष्ण महामन्त्र ल्याएर दिनुभयो रे के। हेर्नुहोस् त राधालाई हामीले हरे कृष्ण महामन्त्र भन्दाखेरि एकदम राधारानी खुसी बन्नुहुन्छ। राधारानीको सबभन्दा प्यारो नाम हो हरे कृष्ण, किनभने उहाँले आएर दिनुभएको। कलियुगमा स्वयं राधा अवतार लिएर आउनुभएछ, राधारानीले अवतार लिएर आउनुभयो चैतन्य महाप्रभुको रूपमा, हैन। त्यसैले खुब गाउनुहोस् तपाईँ, राधा राधा जप्नुहोस्, गाउनुहोस्, हरे कृष्ण जप्नुहोस्, तर जप्नुहोस्, गाउनुहोस्, कीर्तन गर्नुहोस्, मालामा नियम बनाएर जप्नुहोस्। मालामा जप गर्नुपर्छ। यहाँ हाम्रो मन चुलबुल छ, चञ्चल छ, मान्दैन, मुखले मात्र भनेर मान्दैन, त मालामा नियम बसाल्नुपर्छ। गुरु बनाउनुहोस् कोही साधु भक्तलाई। गुरु बनाएन भने हाम्रो मन मान्दैन, हाम्रो मन बदमास छ। हाम्रो मन बदमास किन छ भन्दाखेरि गुरु भएपछि मात्रै हामीले भक्ति भजन गर्छौँ, नत्र गर्दैनौँ। एक दिन गर्छौँ, भोलिबाट गर्दैनौँ, होइन। त आफूलाई अनुशासनमा राख्नुपर्छ, नियममा राख्नुपर्छ, त्यसको लागि गुरु बनाऊ। भविष्य पुराण भनेको वेदव्यासजी महाराजले लेख्नु भएको हो, यी यहाँ छ, यहाँ हुनुहुन्छ भविष्य पुराण। तर भविष्यमालिका भनेको चाहिँ अच्युतानन्दजीले लेख्नुभयो। अहिले कलियुगमा तुलसी महारानीलाई हेप्छन्, पाप भइरहेछ नि त सबैतिर, कति ठुल्ठुलो पाप भइरहेछ। उद्देश्य के हो भन्दाखेरि सनातन धर्मको आश्रयमा बस्नुहोस्, भक्ति भजन गर्नुहोस्, है, नाम जप गर्नुहोस्, हरे कृष्ण महामन्त्र जप गर्नुहोस्, राधा राधा नाम कीर्तन गर्नुहोस्, खुब गर्नुहोस्, केही पनि हुँदैन। तपाईँहरूलाई केही पनि हुँदैन, धर्मात्माहरूलाई केही पनि हुँदैन। यदि धर्म गर्नेहरूलाई, यदि भगवानको भक्ति गर्नेलाई केही भयो भने अचम्मै भइहाल्यो नि त, होइन? केही हुँदैन। यदि केही भएछ भने पनि भगवान्ले रक्षा गर्नुहुन्छ, धाममा लिएर जानुहुन्छ। किन डर? डर किन, होइन? गीता चारै वेदको सार हो। गीतामा भगवान्ले के बताउनु भयो? मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। कृष्णले के भन्नुभयो? मेरो भजन गर्नु, मलाई नै नमस्कार गर्नु, मलाई प्रणाम गर्नु। यत करोसि यदस्नासि यज्जुहोसि ददासि यत, तिमी जे गर्छौ जे खान्छौ सब मेरो लागि गर भनेर कृष्णले भन्नुभयो नि। गीता भनेको त चारै वेदको निष्कर्ष हो, चारै वेदको निष्कर्ष हो गीता। गीतामा भगवान्ले के भन्नुभयो? सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज। संसारको सब धर्म छोडेर मेरो धर्ममा हो अथवा कृष्णको धर्म गर, प्रेम धर्ममा हो। त्यस कारणले गर्दाखेरि भक्तहरू डराउनु पर्दैन, बिल्कुल डराउनु पर्दैन। जो धर्मको रक्षा गर्छन् धर्मले उनीहरूको रक्षा गर्छ। सत्य हो यो कुरा, सत्य हो, सत्य हो, सत्य हो। र कहिले पनि सनातन धर्मबाट बाहिर नजानुहोस्। धर्म भनेकै सनातन, सनातन भनेको के हो? सन आतन। सन भनेको के हो रे भन्दाखेरि बिगिनिङ, सुरुदेखि आएको धर्मलाई सनातन, अर्थात् आदि धर्म। सन भनेको सन, संस्कृतमा सनको अर्थ धेरै हुन्छ। एउटा सबभन्दा पुरानो, सबभन्दा पहिलो, सबभन्दा सुरुको, सधैँभरि रहिरहने लाई नै सनातन भनिन्छ कि। सनातन धर्मको आश्रयमा बसौँ, केही पनि हुँदैन। राधे राधे गुरु, यो सन्त रामपाल भन्ने कुन धर्म हो? यसले हाम्रो धर्मलाई झुट भनेको छ। राधाकृष्ण भगवान हो। जसले राधाकृष्ण भगवान होइन भनेर भन्छन्, जुन धर्मले राधाकृष्ण भगवान होइनन्, सीताराम भगवान होइनन् भनेर भन्छन्, त्यो धर्मै होइन, जुनसुकै होस्, त्यो धर्मै होइन, जुनसुकै होस्। सत्य कुरा, म यो ऊ भन्दिनँ। जसले राधाकृष्ण भगवान हुनुहुन्न, जसले सीताराम भगवान होइन भनेर चाहिँ भन्दछन्, तिनीहरू धर्मै होइनन्।
छोडिदिए हुन्छ, त्यागिदिए हुन्छ। त्यस्तो धर्ममा लागेर कहिले पनि कल्याण हुँदैन। मान्छेले आफ्नो मत अनेक बनाउला, तर त्यो व्यक्तिको मत हो। तर सनातन धर्म भनेको मान्छेको मत होइन। सनातन धर्म भनेको भगवानको मत हो, सनातन भगवानको मत हो, जुन कहिले अन्त हुँदैन। मान्छेका मत त फरक फरक होलान्, अहिले को आएर एउटा मत देला, फेरि एकछिनमा को आएर अर्को मत देला। यस्ता सब मत त मुन्ड मुन्ड मत, के काम, आज हुन्छ भोलि हुँदैन। जसले राधा कृष्ण भगवान होइन भन्छ नमान्नुस्, उनीहरूको पछि लाग्नेहरूको पनि दुर्गति हुन्छ, बर्बाद हुन्छ। हामीहरूले कसको कुरो सुन्नुपर्छ भने महाजनहरूको कुरा सुन्नुपर्छ। प्रहलाद भीष्म जनको बलिर बयासकी वयम, स्वयं व्यासजी भन्नुहुन्छ कृष्णस्तु भगवान स्वयं। व्यासभन्दा ठुलो हो? व्यास यत्रो शास्त्र लेख्नु भएको छ, सबै वेद शास्त्र पुराण सब व्यास मुनिले लेख्नुभयो। व्यास भन्नुहुन्छ कृष्णस्तु भगवान स्वयं, कृष्ण स्वयं भगवान हुनुहुन्छ, हैन? त्यसमा सद्गुरुको कुरो सुन्नुहोस्, स्वयं श्रीकृष्णको बारेमा बुझ्नुहोस्, श्रीकृष्णबाट सुन्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ यो सारा ब्रह्माण्ड मेरो हो, मयाध्यक्षण प्रकृति, मेरो अध्यक्षतामा यो सारा विश्व ब्रह्माण्ड चल्दछ भनेर। कुरो क्लियर छ। कृष्णको बारेमा बुझ्नुहोस् भने कृष्णबाटै सुन्नुपर्छ र कृष्णको प्रतिनिधि भक्तबाट सुन्नुपर्छ, अनि मात्र हामीले ज्ञान पाउँछ, नत्र ज्ञान पाउँदैनौँ। त जसले राधा कृष्ण भगवान होइन भन्छन् तिनीहरूलाई बाइकट गरिदिनुहोस्, बाइकट। जसले सीताराम भगवान हुनुहुन्न भनेर भन्छन् तिनलाई बाइकट गरिदिनुहोस्। जसले भोलेनाथ गजेडा हो, ट्यापे हो भनेर भन्छ तिनलाई पनि बाइकट गरिदिनुहोस्। जोसुकै हुन् बाइकट, बाइकट, वास्ता नगर्नुहोस् है। जय जय श्री राधे। यहाँहरू सबैलाई धन्यवाद। आजको प्रसङ्ग यहाँहरूलाई मन परेको भएमा सेयर गरिदिनु होला है। सबजना भक्त बनौँ, सबजना एकदम भक्ति गरौँ, डराउनु पर्दैन, बिल्कुल डराउनु पर्दैन। किन डर, के का डर, होइन? मैले पहिले भने नि, एउटा हाम्रो आचार्यले बिरालोको कथा सुनाउनु भएको थियो कि, हेर्नुहोस्, बिरालोले आफ्नो मुखमा मुसालाई पनि च्यापेर हिँड्छिन् रे, आफ्नो छाउरोलाई पनि च्यापेर हिँड्छिन् रे। तर त्यो मुसाले के सोध्छ रे थाहा छ? काल, मृत्यु। तर बिरालीले आफ्नो छाउरोलाई सुरक्षित ठाउँमा लगेर राख्छिन्, टोक्न चाहिँ दाँतैले टोक्छिन्, हो कि हो कि? देख्नु भएको छ तपाईँहरूले? टोक्न चाहिँ दाँतैले टोक्छिन्, तर मुसा मृत्युको बाटोमा जान्छ, बच्चो, बिरालीको बच्चो ऊ चाहिँ जीवनको बाटोमा जान्छ। त्यसै गरी मृत्युले भक्तहरूलाई धाम पुर्याउँछ, सुरक्षित आनन्दमय धाम, गोलोक वृन्दावन धाम। तर पापीहरूलाई, सनातन धर्मका द्रोहीहरूलाई चाहिँ नरक, कहिल्यै मुक्त नहुने नरक 84 लाखमा जानुपर्छ। त्यो डराउनु पर्दैन, भक्तहरू डराउनै पर्दैन, डराउनै पर्दैन कि के का डर?